ज्ञानेन्द्र पराजुली, नेपाल दाना उद्योग सङ्घको राष्ट्रिय उपाध्यक्ष र मेरो कम्पनी चाहिँ सागर फिड्स प्राइभेट लिमिटेड र सत्यशाही ह्याचरी प्राइभेट लिमिटेड भनेर हामीले दाना उत्पादन र चल्ला उत्पादनमा पूर्वमा चाहिँ अग्रणी रोलहरू खेलिरहेको छ।
हजुर। कति वर्ष अगाडिदेखि सुरुवात गर्नुभएको छ?
लगभग 22 वर्ष भयो।
22 वर्ष। अब यत्रो अन्तर्राष्ट्रिय पोल्ट्री मेला चलिरहेछ यहाँ, तपाईँले स्टल नराख्नुको कारण चाहिँ के भयो?
अब यसो हाम्रो बजारको जुन कभरेज एरिया हो, तपाईँको चाहिँ हामी जुन बजारमा जान खोजिरहेको छौँ त्यो भनेको मेरो अहिले नारायणघाट वा यो एरिया होइन, तपाईँको त पूर्वै हो।
हजुर। हजुर, पूर्वै हो उतै।
र हामी 20 वर्षको दरमियानमा किसानहरू प्रत्येक किसानको चाहिँ मन मस्तिष्कमा छौँ
हजुर। हजुर।
र यो अवस्थाहरूमा फेरि र अब हाम्रो मार्केटिङको शैलीहरू पनि कस्तो हुन्छ भने हामीले डाइरेक्ट प्रत्यक्ष रूपमा किसान वा डिलर वितरकहरूसँग अन्तर्क्रिया नगरिकन वा इन्ट्रेक्सन नगरिकन हाम्रो बजार प्रमोसनहरू प्रवर्धनहरू हुँदैन। अब यहाँनिर भनेको चाहिँ तपाईँको आफ्नो वस्तुहरूलाई चाहिँ एउटा चाहिँ सो गर्ने, अनिखेर नथाहा पाएकाहरूलाई चाहिँ देखाउने बताउने, ती यो भनेको चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ आफ्नो उत्पादनहरू अन्तर्राष्ट्रिय स्तरका चाहिँ लिएर आएर यहाँ प्रदर्शित गर्ने ठाउँहरू हो।
सो गर्ने। हजुर।
र मेरो चाहिँ म पूर्वाञ्चलमा जुन एरियामा छु, मेरो चाहिँ कुना कुनामा पनि तपाईँको चाहिँ प्रत्येक फार्मर्सले वा वितरकहरूले हामीलाई एकदम राम्रोसँगले चिन्नुहुन्छ।
हजुर। रेस्पोन्स गर्नुभएको छ,
त्यसले गर्दाखेरि नगरे अब सायद मलाई लाग्छ आउने कमिङ डेजहरू भनौँ, आउने दिनहरूमा हामी अब इन्टायर भनौँ नेपालमै अल नेपालमै आउने प्रयास गरिरहेछौँ र अहिले प्लान्टहरू हामीले इन्स्टल गरिरहेछौँ र यदि गरेछौँ भने पक्का पनि हामी फेरि अर्कोचोटि यहाँ प्रदर्शनीमा हामीले चाहिँ स्टल राख्ने नै छौँ।
सोचाइमा हुनुहुन्छ। हजुर। हजुर। अब त प्रदेश प्रदेश भयो, प्रदेशकै हिसाबले राख्दा पनि पूर्वाञ्चलको एउटा विराटनगर, धरान, इटहरी होइन, त्यसरी राख्दा पनि हुने भयो।
हुने हो।
अब यो भ्रमणमा अहिले तपाईँले केही त्यस्तो केही सन्देश पाउनुभयो?
यहाँ आउनेको मेन उद्देश्य चाहिँ मेरो विचारमा दुई तिनवटा छन् मेजर। जस्तो पहिलो कुरो चाहिँ नयाँ टेक्नोलोजीहरू पोल्ट्रीमा के डेभलपमेन्ट भइरहेछ तिनीहरूसँग नोहाउ हुने र हामीले चाहिँ ती कुराहरू लगेर हाम्रो चाहिँ आफ्नो व्यवसायलाई यसले कति प्रवर्धन गर्न सक्छ ती कुराहरूको त खोजिराख्ने एउटा त प्रवृत्ति नै हाम्रो लागि आउने एउटा ठुलो
हजुर। हजुर, चुनौती भयो।
जमर्को हो। र अर्को कुरो भनेको यहाँ आउँदाखेरि अन्तर्राष्ट्रिय स्तरका त व्यक्तित्वहरूसँग र हाम्रै देशभित्रकै राष्ट्रिय व्यक्तित्वहरू अब पोल्ट्रीसँग सम्बन्धित सबै तब्काहरू एकै ठाउँमा एउटै अम्ब्रेला मुनि भएको अवस्थाहरूमा एकअर्का बिचमा चाहिँ इन्ट्रेक्सनहरू गरेर हाम्रा चाहिँ समस्याहरू तिनीहरूका निराकरणहरू एकअर्का बिचमा चाहिँ भनौँ न समझदारीहरू भनौँ न अब वा भनौँ न प्रतिस्पर्धी हामी होइनौँ, हामी सब व्यवसायी भन्ने एउटा फिलिङहरू डेभलप गर्नलाई पनि यो एउटा त उचित हल हो क्या।
हजुर। अब अलिकति फरक प्रसङ्ग जोडेँ मैले। हामी सङ्घीय, प्रदेश, स्थानीय यति दरिलो सरकार बनिराख्दाखेरि उद्योग धन्दा सञ्चालन गर्न कतिको सहजता छ वा असहजता के छ?
कति मायनेमा उद्योगीहरूलाई अहिलेको अवस्थाले भनौँ न एउटा फाइदा पनि दिया नै छ। अब सबै कुराहरू नेगेटिभली गरिरहनु पनि हुन्न होइन। सङ्घीयतामा हामी जाँदा कति कुराहरू हामी स्थानीय तौरमै निराकरण गर्न सकेका छौँ। सबै अब केन्द्रमा हिजो मुख ताक्नुपर्ने अवस्था थियो भने अलिकति भयो भने हुन त अझै पनि सङ्घीयताको चाहिँ हामीले भरपुर रूपमा चाहिँ उद्योगीहरूले चाहिँ सङ्घीयताको अनुभूति गर्न त पक्का पनि पाएको छैन, त्यो भन्नै पर्छ।
हजुर।
तर पनि अलिक झझल्को चाहिँ अलिकति थोरै चाहिँ अब हामीले अहिले त स्थानीय रूपमै आफ्ना गुनासोहरू राख्न पाउने, ती स्थानीय सरकारहरूसँगै हाम्रो कुराहरू राखेर चाहिँ ती निराकरण गर्न सक्ने, उनीहरूले हामीले अलिकति महत्त्वपूर्ण तरिकाहरूले हाम्रो समस्याहरूलाई चाहिँ भनौँ सिरियसली चाहिँ लिँदैन एउटा चाहिँ प्रयासहरू जुन भएको छ त्यसलाई चाहिँ पोजिटिभली मान्नुपर्छ।
समस्या समाधान।
तर पनि अझै पनि धेरै कुराहरू केन्द्रमुखी नै छ। सङ्घीयता भने पनि अझ सानसाना सिफारिसहरू लिनलाई, सानसाना कुराहरू गर्नलाई अझै पनि हामीले काठमाडौँ धाउनु पर्ने अझै पनि बाध्यता अझै पनि जस्तो त्यो विदेशबाट हामीले त्यो सामान ल्याउँदा तपाईँको चाहिँ पशुसेवा विभागको त्यो स्वीकृति सिफारिसहरू लिनु पऱ्यो, केन्द्रै आउनु पऱ्यो।
हजुर, बाध्यता छ। हजुर। हजुर।
तपाईँको त्यो हडलहरू भनौँ न, त्यो एक्सपेन्सेसहरू हामी काठमाडौँ प्लेनमा आउँ या बसमा आउँ आएर भनौँ यो एकदम टिडियस किसिमको क्या झन्झटिलो प्रक्रियाहरू। अनि यहाँ आइसकेपछि हाम्रो चाहिँ त्यहाँ केन्द्रमा चाहिँ त्यही अनुसारको त्यो पहुँचहरू नहुने, अनि त्यसलाई चाहिँ अलिकति अझ लिङ्गरिङ।
पाउँछु
अब यहीँको स्थानीय भनौँ केन्द्रमा हुने फिड मिलरहरूले चाहिँ भनौँ आफ्नो जुन समस्याहरू जति प्रभावकारी तरिकाले उहाँहरूले निराकरण गर्नु छ भने हामी बाहिर बस्नेहरू चाहिँ अलिकति पेचिलो तरिकाहरूबाट हामीले भोगिरहेको अवस्थाहरू छ र यसलाई नै प्रदेशमै जानुपर्छ भन्ने चाहिँ हाम्रो सुरुदेखिकै माग हो।
मान्यता।
जब हामी सङ्घीयताको कुरो गरिसकेपछि त यी कुराहरू त प्रदेशलाई दिनुपर्ने नि त, हामीले त हाम्रो समस्याहरू त त्यहीँबाट सल्भ गर्न पाइयोस् न त, नभए त के अर्थ र त।
हजुर हजुर,
अझै पनि अब जे कुरो पनि हामी केन्द्रमै धाउनु पर्ने भयो भने त के भयो।
अर्थ भयो,
तर दाना उद्योगीहरू र ह्याचरीको सवालमा चाहिँ हामीले सङ्घीयताको खासै ठुलो गर्नु पाएको छैन।
पाउनु भएको छ। अब घुम्दै आउँदाखेरि भेट भयो चितवनमा, पूर्वाञ्चलमा जाँदाखेरि यहाँकै उद्योगमा बसेर फेरि पनि अलिक केही लामा कुराहरू, केही वास्तविक कुराकानी गर्ने मौका मिलोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, दुई चार शब्द मेरो राख्न दिनुभएको हुनाले। म व्यक्तिगत रूपमा ज्ञानेन्द्र पराजुली र सागर फिड प्राइभेट लिमिटेड सत्यशाही ह्याचरीको सञ्चालकको तर्फबाट र प्रोभिन्स एकको तर्फबाट पनि एउटा प्रतिनिधि पात्रको रूपमा तपाईँहरूको बिचमा उपस्थित छु। बोल्ने मौका दिएको हुनाले धेरै धेरै धन्यवाद।